पशुपतिनाथ टेम्पल काठमाडौँमा बागमती नदीको किनारमा अवस्थित छ। यो मन्दिर भगवान शिवको पशुपति रूपलाई समर्पित छ। पशुपतिको मिनिङ हुन्छ सबै प्राणीहरूको नाथ, यानि Lord of all living beings। Hindu धर्ममा पशुपतिलाई अति पवित्र धामको रूपमा हेरिन्छ अनि नेपालको रिलिजियस आइडेन्टिटीसँग यो मन्दिर धेरै गहिरो रूपमा जोडिएको छ। पशुपति टेम्पलको एक्ज्याक्ट सुरुवात कहिले भयो भन्ने कुरामा क्लियर रिटन प्रुफ छैन, तर हिस्टोरिकल रेकर्ड्स अनुसार यो मन्दिरको एक्जिस्टेन्स अराउन्ड 400 सिईसम्म पुग्न जान्छ। लिच्छवी पिरियडमा यो मन्दिरको इम्पोर्टेन्स धेरै बढेको थियो। केही क्रोनिकल रेकर्ड्स अनुसार लिच्छवी राजा प्रचण्ड देवले पशुपतिको मन्दिर बनाएको भनिन्छ, तर योभन्दा अघि पनि यहाँ शिवको वर्सिप हुन्थ्यो भन्ने रिलिजियस बिलिफ छ। पशुपतिको बारेमा एउटा फेमस लेजेन्ड पनि छ। कथाअनुसार भगवान् शिव र पार्वती काठमाडौँ भ्यालीको सुन्दर वन जङ्गलमा आएर मृग यानि डियरको रूपमा बस्न थालेका थिए। देवताहरूले शिवलाई खोज्दै आउँदा शिवले आफ्नो असली रूप देखाएनन्। पछि देवताहरूले उनको सिङ समाते अनि त्यो सिङ भाँचियो। त्यही भाँचिएको सिङ पछि शिवलिङ्गको रूपमा वर्सिप गर्न थालिएको भनिन्छ। अर्को कथा अनुसार एक दिन एउटा गाईले हर दिन एकै ठाउँमा गएर दुध चढाउने गर्थ्यो। त्यो देखेर मान्छेहरूले त्यो ठाउँ खन्दा त्यहाँ डिभाइन शिवलिङ्ग भेटियो। त्यही लिङ्गलाई पशुपतिनाथको रूपमा पूजा गर्न थालेको हो। आज हामीले देख्ने मेन टेम्पल पगोडा स्टाइलमा बनेको छ। यो नेपाली आर्किटेक्चरको एक राम्रो इक्जाम्पल हो। हिस्ट्री हेर्दा पशुपतिनाथ टेम्पल एकैपटक बनेर त्यतिमै सकिएको मन्दिर भने होइन। धेरै सेन्चुरीसम्म यो मन्दिर रेनोभेट, रिपेयर र एक्सपान्ड हुँदै गएको आएको छ। मेडिभल पिरियडमा पनि मल्ल किङ्सहरूले पशुपतिनाथ एरियाको डेभलपमेन्टमा योगदान गरेका थिए। मल्ल पिरियड नेपालको आर्ट, टेम्पल, आर्किटेक्चर र कल्चरको गोल्डन पिरियड जस्तो मानिन्छ। त्यही बेला काठमाडौँ भ्यालीमा धेरै मन्दिर, कोर्टयार्ड, स्ट्याचु र आर्टिस्टिक स्ट्रक्चरहरू पनि बनेका थिए। पशुपतिनाथ टेम्पल कम्प्लेक्सभित्र मेन मन्दिर मात्र छैन, यहाँ धेरै सानो ठुलो मन्दिर, आश्रम, घाट, स्ट्याचु, इन्स्क्रिप्सन र रिलिजियस स्ट्रक्चरहरू छन्। हिन्दू बिलिफ अनुसार पशुपतिनाथ नजिक अन्तिम संस्कार हुनु स्पिरिचुअल रूपमा धेरै इम्पोर्टेन्ट मानिन्छ, किनभने बागमती नदी पवित्र नदीको रूपमा हेरिन्छ। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure. Jay Nepal.